भाँगिहाल्छ क्या टायरहरू त धेरै। ओइ ल मा जाउँ त है। टेम्पर्ड ग्लास नहालेर लास्टै डर लाग्छ क्या अगाडि लेन्समा। यहाँदेखि तल बाटो भेटाउने कुन बाटो हो?
एमटी दाइ होइन र?
हजुर, के छ भाइ, ठिक छौ?
सब्सक्राइबर।
हो, ल thank you भाइ। कुन बाटो हो? यहाँबाट पर त पर झर्छ। ल thank you भाइ, ल है, ल फरक स्टार्टै छ, आउँछ साँझ है।
भ्लग सुरु नै हो।
ल हस्, यहाँदेखि यतातिरबाट हो। ल हुन्छ, हेर्न सक्नुहुन्छ यस्तो मजाले चट्ट लगाएर। अनि त्यही नै हो, एक हुइली हान्नुपर्छ के।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हारखट्याक लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो आजको राइड चाहिँ यहीँ कालीगाउँको मोडदेखि नै स्टार्ट हुँदैछ, अनि म जानुपर्ने चाहिँ सिधा माथि हो के है त। यहाँ माथि यता जङ्गलतिर जानु लागेको छु, त्यही भएर चाहिँ अलिकति जङ्गलमा के स्टार्ट गर्ने हो र भनेर म चाहिँ यहाँदेखि स्टार्ट गर्दैछु। अलि माथि जानुपर्ने छ, चट्ट लाएर हेर्न सक्नुहुन्छ यस्तो छ यहाँनिर। यो बाटो चाहिँ उता जिरो पोइन्टदेखि यता आने बाटो, यो जिरो पोइन्टदेखि आने बाटो यो, अनि त्यस पछाडि यो चाहिँ जाजरकोट खलङ्गादेखि जाने बाटो हो, अनि यता चाहिँ यता रिम्न पिपी उमरतिर जाने बाटो है त, चट्ट लाएर। सो त्यही नै हो गाइज, अरू त के भनौँ र होइन, यस्तै छ। सो अनि हिजोको भिडियो चाहिँ जे होस् राम्रै भयो भनौँ। सो अब अगाडि गएर कुरा गरौँला माथि गएर है त ल। सो ल है त, अहिले चाहिँ माथि आइपुग्यो गाइज, त्यही नै हो। अब चाहिँ यहाँदेखि झर्नुपर्छ, साइकल यहाँनिर छ हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो, तलतिर हेर्न सक्नुहुन्छ जे होस् त्यो चाहिँ तलतिर कालीगाउँ हो क्या, म चाहिँ यता भित्ता भित्ता पसिरहेको छु। त्यही हो, अब छिटोभन्दा छिटो राइडमा जानुपर्ने हुन्छ अब है। सो त्यही हो, माथि आइयो चट्ट लगाएर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कस्तो दामी छ क्या यो पलाएर है, यो सालको पातहरू पलाएर। सो त्यही हो, अब सिधै राइडमा भेटौँ गाइज है त ल। यस गाइज, ल है त, अब जाउँ चट्ट लगाएर। आजको राइड सुरु भइसकेको छ युद्ध हाम्रो। अनि यहाँनिर रोक्नुपर्छ क्या यो, किनकि तलतिर रोड छ नि त। अब यो ढुङ्गा गुऱ्यो भने त अहिले फेरि त्यो स्क्र्याच गुऱ्यो भने झ्याउन्छ है गाइज है। हेर्नु न, त्यो ढुङ्गा त्यत्तिकै अडिरह, तलतिर सडक बाटो छ, फेरि झ्याउन्छ नि त हामीलाई। पछि के गर्दा चाहिँ मान्छेहरूलाई चोटपटक लाग्यो भने अब होइन, त्यही गर्दा ढुङ्गाहरू गुऱ्यो भने। सो त्यही हो गाइज, हेर्न सक्नुहुन्छ। म यहाँनिर किन रोकेको भन्दाखेरि यहाँनिरबाट क्रस पनि हुन सक्थेँ, तर यो पाइपहरूमा चाहिँ त्यो धुलोहरू हुन्छ नि, यो त्यो धुलोहरू जामिरहेको हुन्छ क्या, त्यो पानीहरू त्यो जो फिल्टर भएको पानीहरू हुन्छ नि, त्यो फिल्टर भएको पानीहरू चाहिँ माथि माथि तैरिएको हुन्छ, त्यो झारहरू बसेको हुन्छ आफ्नो, अनि त्यो हल्लियो भने चाहिँ तल खानेपानीमा चाहिँ असर पर्न सक्छ। त्यही भएर चाहिँ म ओर्लिएको हुँ। त्यहाँनिर माथि चलाउन सकिन्छ नि, के हो र। है ल जाउँ त है। टेम्पर्ड ग्लास नहालेर लास्टै डर लाग्छ क्या अगाडि लेन्समा कोर्रिने हो कि भन्ने। अब लेन्समा कोर्रियो भने त लास्टै तनाव हुन्छ क्या है। त्यसको हल्का पैसा तिर्नु नै बाँकी छ क्या, हल्का भन्दा नि हाफ हाफ छ, अलिकति हाफ भन्नु चाहिँ के हाफ भन्ने हो र, त्यतिलाई पनि जे होस् अलिकति छ तिर्न चाहिँ। सबै पेमेन्ट भइसकेको छ, तर अल्तै अल्तै चाहिँ छ कि जे होस् 100मा 98 है, 98 चाहिँ मैले बुझाइसकेको छु, अलिकति छ तिर्नुपर्ने। त्यो के छैन। अनि एकजना दाइले चाहिँ राम्रो कमेन्ट गर्नुभएको रहेछ, उहाँ दाइले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो यस्तो माथि रहन्छ क्या ठाउँ, यसको गोप्रो अड्याउने मैले अहिले भर्खर हेरेको थिएँ, त्यो रहँदै रहन्छ क्या। त्यही भएर चाहिँ म गोप्रो माथि सार्नु पर्ला भन्ने प्लानमा थिएँ, तर भँदै भएन क्या। ठिकै छ, म अहिले साइकलको हेलमेट किनिरहेको छैन, साइकलको हेलमेट किनेपछि सबै कुराहरू गर्नुपर्छ। जे होस् अहिले नभए पनि केही छैन, साइकलको हेलमेट किनेपछि सब गर्नुपर्छ। साइकलको हेलमेट किनेपछि चाहिँ राम्रोसँग गराउनुपर्छ भन्ने हो मेरो भनाइ है त। सो यो बाइकको हेलमेटमा त्यति मिलिरहेको छैन, अनि कस्तो स्वाँ स्वाँ गर्ने आवाजहरू आइरहेको हुन्छ क्या। यो बाइकको हेलमेटमा हावा अगाडि गएर ठोक्किन्छ, अनि त्यसरी स्वाँ स्वाँ गरेको झनै आवाज आउँछ। प्लस ऊ पनि छैन क्या यसमा, माइक एडेप्टर पनि छैन, त्यही भएर पनि गाह्रो हुन्छ क्या, त्यो भरि आवाज आएको सुनिन्छ। जे होस् ठिकै छ, कति फास्ट आयो क्या, आमा तेरिका। त्यही हो, राम्रो कमेन्ट गर्नुभएको थियो, उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो त्यही नै हो, अब जाउँ त्यस बिस्तारै मिलाउँला। अहिले साइकलको हेलमेट पनि किनिरहेको छैन, अनि त्यही भएर पनि गाह्रो भइरहेको क्या। कत्रो बाटो त हिजोको पानीले ढुट्टो बनाएछ है। म अस्ति रुकुम खलङ्गा बसेको, अनि हिजो चाहिँ म घर फर्केको क्या। अनि आज चाहिँ यतातिर राइड गर्न आउँ कि भनेको त बाटो त पानीले पुरै चिरौटा बनाइदिएछ त नराम्रो तालले, होइन त गाइस? त्यसरी झर्ने हो कि। ल डर लाग्छ पो हो, भर्खर किनेको गोप्रो डर लागिहाल्छ नि होइन, अलिकति केही हुने हो कि भन्ने लाग्छ कि, तर केही छैन, बिस्तारै चलाउने सिक्यो यसलाई पनि, जे होस् राम्रो लागिरहेछ। आमामै अगाडि आइरहेको थियो, अनि कस्तो हिजो ब्रेक ओइल चेन्ज गरेको जस्तो लागिरह्यो, तर स्लिपै भयो क्या त्यो एलेङ्कीहरू, झ्याउ लागिरह। कत्रो रबर हो सिडीहरू के, टायरहरू आज फेरि बाङ्गी होला, बाङ्गिहाल्छ क्या टायरहरू त धेरै। ओइ ल माया कसम सेट। त्यही हो गाइज, केही छैन, अगाडिको ब्रेक लास्टै लाग्यो कि। हैट ल मा साइकल त आज फुल स्क्र्याच आयो होला। हैट ल हजुर आमामा त्यहाँनिर दरतालले लोडाइ भयो नि त, लोडाइ त के भन्ने हो र, अगाडिको ब्रेक कस्तो क्या अर्कै गरेर लाग्यो क्या। त्यही हो गाइज, अब यहाँबाट म यतातिर जानुपर्ने है त। अनि यो टायर चाहिँ जस अस्ति र उसले छिर पारिदियो हो क्या किलोले। जस हिजो ब्रेक ओइल हालेको भनेको, तर कस्तो टाइपले गएर स्लिप भएर एल्याङ्की झ्याउ लागिरहेको क्या। यहाँदेखि कतातिर, यहाँदेखि यतातिर होला। जस उही कहाँ आएँ म, ल ए यतातिर रहेछ। ए यहाँनिर बारी छ, फेरि गाली गर्नुहुन्छ कि, गाली गर्नु होला र फेरि लास्टै तनाव हुन्छ कि होइन। यहाँदेखि तल बाटो भेटाउने कुन बाटो हो?
एमटी योगेन्द्र दाइ होइन र?
हजुर के छ भाइ, ठिक छौ?
सब्सक्राइबर
हो ल thank you भाइ। कुन बाटो हो? यहाँबाट पर त पर झर्छ। ल thank you भाइ, ल है ल फरक स्टार्टै छ, आउँछ साँझ है।
भ्लग सुरुमै हो।
ल हस्, यहाँदेखि यतातिरबाट हो।
आउनु आउनु।
ल हुन्छ हुन्छ, ल बस है भाइ। ल
त्यता एकचोटि ऊ हमाटो पुर्याउने बाबु हुनु हो पक्नु है।
हजुर
यता ठाडै हमा कहिले उ लगेको के साइकल लगेको भुन्तिन आइमाईले कसरी हुनु हो?
हजुर अँ हजुर
यसै गर्दै पर तल ठुमोहरू बाटो मिस्याउने।
अँ हजुर हजुर ल ल
ल यसै जानु, यो डालाले अप्ठ्यारो गर्छ कि।
केही फरक पर्दैन। ल हुन्छ हुन्छ हजुर है।
हुन्छ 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 ल।
ल हैट सो त्यही हो गाइज, ल जाउँ। हत्तेरिका यहाँ सब्सक्राइबर भाइ पनि भेटाइयो, त्यस खुसी लागिरहेछ। हैट यो के हो यस्तो पुरै गड्याङ गुडुङ गरिरहेको छ साइकल। ल हैट त्यस खुसी लागिरहेछ। यहाँनिर चाहिँ सब्सक्राइबर भाइहरू भेटेर एकदम आत्मामा खुसी लागिरहेको छ क्या एकछिन मलाई है। यस खुसी लागिहाल्छ सबैलाई है, आफ्नो आफ्नो सब्सक्राइबरहरू भेटाउँदाखेरि। ल गियर डाउनै गर्नु बिर्सेछु कि मैले, त्यही कस्तो गड्याङ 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 गरेर। है है ल गियर डाउन राखौँ न। हे तेरिका आइयो। ल है भाइ भिडियो सेयर गर्नु पऱ्यो है यतातिरको भाइहरूले। है ल कतातिर हो त, यहाँनिरबाट यता हो। ल यस्तो नाइस दामी रहेछ नि साइक्लिङ गर्ने त। ब्रेक आज ब्रेक ओइल चेन्ज त हानेको, तर कुन टाइपबाट भएको छ र कस्तो झ्याउ लागिरह। हैट आम्बो। ल सो त्यही हो गाइज, अब जाउँ होइन। आइयो कि फुल बाटोमा। हैट तेरिका। ल यहाँ त मैले मेरो सब्सक्राइबर भाइहरू नि हुनुहुँदो रहेछ कि यतातिर घर, जस भेटाइयो खुसी लाग्यो है तेरिका। सो यही हो कालीगाउँ, चट्ट लागेर है। जे होस् कालीगाउँको भ्यूहरू तलतिर छ कि हेर्न सक्नुहुन्छ, यस्तो मजाले चट्ट लागेर। अनि त्यही नै हो, एक हुइली हान्नुपर्छ के, हान्न हानेर त मजा आउँदैन गाइस। मैले अगाडि भिडियो स्टार्ट गरेको यहाँनिरबाट हो क्या। आमा ओए यसरी हो नि त। फेरि यहाँनिर म्यानुअल, मिठो म्यानुअल जान्छ क्या यहाँ, त्यही खुसी लाग्छ यो बाटोमा चाहिँ, यस्तो मिठो जान्छ नि म्यानुअल, त्यही खुसी लाग्छ यो बाटोमा आउनु। एउटा कुरा त ल झरिहाल्यो, त्यही पनि ठिक छ। सो त्यही हो गाइस, आइयो चट्ट लगाएर। त्यो बाटोमा यस्तो रहेछ पुरै गडाङ गुडुङ है। जे होस् अलिअलि सुलाले चिप्ल्याउँछ कि भन्ने डर लागिरहेको थियो, तर आइयो है। यहाँनिर अलि ऊ छ के, गाह्रो सेक्सन छ, पछाडिको टायरहरू झर्ने सम्भावना लाग्छ। जे होस् अलिकति झर्ला झर्ला जस्तो लाग्छ के, क्विकलिजहरू राम्रोसँग टाइट हुँदैन नि त, कहिलेकाहीँ त त्यस्तो पनि प्रब्लम हुन्छ क्या। क्विकलिजहरू अलिकति कडा भयो भने चाहिँ जे होस् फुत्किन पाउँदैन, जस नर्मल भयो भने त फुत्किहाल्छ क्या, त्यस्तो झ्यालिर गर्छ नि जब चाहिँ फुत्किहाल्छ। बाचा गरेका थियौँ अजम्बरी। आमामामा, यो यस हट तेरिका। ल यो हो नि त गाइज, चट्ट लगाएर पारा होइन। अनि यहाँ तलतिर चाहिँ एकदम पानी खानुपर्ने हुन्छ क्या अहिले, यस्तो गाह्रो भइरह। ल गो जाउँ, नलाग्नु भएको छ सानो नानी बाबुहरूले। यो चाहिँ कालीगाउँको पुल हो के। यस गाइस, ल है त अहिले चाहिँ चट्ट लगाएर आइसकेँ म। के भन्छ अरे यहाँनिर बर्ला रुख है त। सो अनि अगाडि मेरो फोन पनि राखिसकेको छु। बाचा गरेका थियौँ हामीसँगै अजम्बरी। आहा भइजाला यार। यस म्यास पुरै पछाडि त पुरै छिराइदियो नि हिलो, गोप्रोमा पनि त्यस्तै पऱ्यो होला, सरी गाइज। ओइमा झन्डै फोन झरिन्छ क्या, फोन पनि कस्तो टाइपले लाग्यो भन्दाखेरि अगाडि सस्पेन्सन पुरै ठोक्यो क्या, ठ्याक्क आवाज आयो। अनि त्यसपछि यो पनि झरेछ, झन्डै झरेन क्या। है तेरिका चट लाएर। सो त्यो गाइज, जस दह्रो रमाइलो भइरहेछ भनौँ होइन। अहिले चाहिँ म आइसकेको छु, खुसी लागिरहेछ भनौँ। सो त्यही नै हो गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। सो भोलिको भ्लगमा भेटौँला, त्यतिन्जेलसम्म आराम रहनुहोला गाइज भन्दै आजको भिडियो यतैतिर इन्ड गरौँ होला। हस् त।